यसमा भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्नको लागि, अन्याय अत्याचार बलात्कारबाट मुक्त गर्नको लागि, सेवा सुविधा विकास एकदम चाहिँ शुद्ध पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि।
किन यहाँलाई यस्तो लाग्यो कि म उम्मेदवार हुनुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
अब त्यो पार्टी आफ्नो पार्टीले अर्को पार्टीले कुनै पार्टीले पनि जनताको सुख सुविधाका लागि काम गर्न सकेन कि जबै भ्रष्टाचार भयो भन्न थाले, भ्रष्टाचारीलाई कारवाही गर्दैनन्, यो दिन दिन दिनानुदिन के अरे बलात्कार भयो भन्न थाले, अब यो चाहिँ के अरे अदालत चाहिँ पार्टीहरूको चाहिँ कब्जामा जाने, स्वास्थ्य पार्टीहरूको कब्जामा जाने, शिक्षा पार्टीहरूको कब्जामा जाने, जनताले एकदम पावर लगाएर काम लिनुपर्ने तैपनि काम नहुने हो भने त अप्ठ्यारो भयो नि। त्यो सबै कुराबाट मुक्त गर्नको लागि सकिन्छ कि भनेर मैले चाहिँ असन्तुष्टि,
असन्तुष्टि हो यो, नागरिकको असन्तुष्टि पनि भयो एउटा।
नागरिकको असन्तुष्टि पनि भयो।
हजुरलाई अब नागरिकहरूले मत किन हाल्ने?
म स्वतन्त्र उम्मेदवार निष्कलङ्क छु, मलाई कुनै दोष आरोप आदि केही छैन, कुनै मुद्दा मामिला छैन।
के के कुरा सुधार गर्छु भन्नुहुन्छ निर्वाचन जितेपछि?
म निर्वाचन जितेपछि अब यो बाटोघाटोहरूमा सुधार ल्याउँछु, अनि यो सेवा प्रदाय निकायहरू जो छन् तिनीहरूमा स्वच्छता ल्याउँछु। हेर्नु न सबैले प्रतिनिधि आएपछि यस्तो हुन्छ भन्ने हेर्नु र त्यही अनुरूप काम गर्न अगाडि बढुन् तिनीहरू पनि। अघिकोले पनि यस्तो गर्नुपर्दो रहेछ भन्ने थाहा पाओस्, पछि आउनेले पनि त्यही अनुरूप अगाडि बढ्न पाओस्, बाटो खोल्ने हो एउटा।
हजुर अहिले यो आसन्न निर्वाचनमा चाहिँ उम्मेदवारको रूपमा हुनुहुन्छ होइन? हजुरको उम्मेदवारी किन, के का लागि हो खासमा?
म यो देशमा भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्नको लागि, अन्याय अत्याचार बलात्कारबाट मुक्त गर्नको लागि, सेवा सुविधा विकास एकदम चाहिँ शुद्ध पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि मैले उम्मेदवारी दिएको हुँ।
थोरै आफ्नो राजनीतिक पृष्ठभूमिको बारेमा जानकारी गराइदिनुहोस् न।
अब राजनैतिक पृष्ठभूमि भनेको म गत समयमा नेपाली काङ्ग्रेस पार्टीको एउटा चाहिँ साधारण सदस्य, उम्मेदवार काहीँ पनि केही पनि भएन, चुनाव लडेन, उठेका उम्मेदवारहरूलाई भोटसम्म हाल्ने गरेँ।
आज पनि मतदान गर्दै आउनुभयो।
आज अब योभन्दा अगाडि स्थानीय निकाय निर्वाचनमा मतदान गरे हुँ।
अनि यतिका वर्षपछि बढ्दो उमेरसँगै आफ्नै पार्टीको विरुद्ध भनौँ न, एक प्रतिस्पर्धा हुँदाखेरि त विरुद्ध नै जस्तो हुन्छ पनि, किन यहाँलाई यस्तो लाग्यो कि म उम्मेदवार हुनुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
अब त्यो पार्टी आफ्नो पार्टीले अर्को पार्टीले कुनै पार्टीले पनि जनताको सुख सुविधाका लागि काम गर्न सकेन कि जबै भ्रष्टाचार भयो भन्न थाले, भ्रष्टाचारीलाई कारवाही गर्दैनन्, यो दिन दिन दिनानुदिन के अरे बलात्कार भयो भन्न थाले, अब यो चाहिँ के अरे अदालत चाहिँ पार्टीहरूको चाहिँ कब्जामा जाने, स्वास्थ्य पार्टीहरूको कब्जामा जाने, शिक्षा पार्टीहरूको कब्जामा जाने, जनताले एकदम पावर लगाएर काम लिनुपर्ने तैपनि काम नहुने हो भने त अप्ठ्यारो भयो नि। त्यो सबै कुराबाट मुक्त गर्नको लागि सकिन्छ कि भनेर मैले चाहिँ असन्तुष्टि,
असन्तुष्टि हो यो, नागरिकको असन्तुष्टि पनि भयो एउटा।
नागरिकको असन्तुष्टि पनि भयो। म स्वतन्त्र उम्मेदवार निष्कलङ्क छु, मलाई कुनै दोष आरोप आदि केही छैन, कुनै मुद्दा मामिला छैन।
के के कुरा सुधार गर्छु भन्नुहुन्छ निर्वाचन जितेपछि?
म निर्वाचन जितेपछि अब यो बाटोघाटोहरूमा सुधार ल्याउँछु, अनि यो सेवा प्रदाय निकायहरू जो छन् तिनीहरूमा स्वच्छता ल्याउँछु, तिनीहरूमा सक्रियता ल्याउँछु। मानसपटलमा छ, अब कतिसम्म सम्भव हुन्छ, सम्भव भयो भने मेहनत गर्छु मैले। जनताको प्रतिनिधि यस्तो हुन्छ भन्ने कुरा म चाहिँ त्यो प्रमाणको रूपमा देखाउन चाहन्छु कि अब आगामी दिनमा पनि त हेर्नु न सबैले प्रतिनिधि आएपछि यस्तो हुन्छ भन्ने हेर्नु र त्यही अनुरूप काम गर्न अगाडि बढुन् तिनीहरू पनि। अघिकोले पनि यस्तो गर्नुपर्दो रहेछ भन्ने थाहा पाओस्, पछि आउनेले पनि त्यही अनुरूप अगाडि बढ्न पाओस्, बाटो खोल्ने हो एउटा।
हजुर कटिबद्ध हुनुहुन्छ यो कुरामा?
कटिबद्ध, एकदम कटिबद्ध।